ग्रुप सी सेम प्याटर्नको क्वेसन चाहिँ जहिले आउने गर्छ, 18 मार्क्सको हो। अब 18 मार्क्सको क्वेसन आउँदाखेरि तपाईँलाई यहाँनिरबाट चाहिँ कहिलेकाहीँ एडभर्टिजमेन्टहरू दिएको हुन्छ, त्यहाँ केही न केही चाहिँ तपाईँलाई यहाँनिर जुन यो तपाईँको केस स्टडी हो, केस स्टडी भनेको चाहिँ गहिरै अध्ययन गर्नुपर्छ। त्यो कुरा चाहिँ त्यहाँनिर भित्रको भित्री कुराको जुन थिम छ त्यो को थिम बुझेन भने चाहिँ क्वेसनलाई हामीले स्टार्टै गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एकचोटि पढ्ने 18 मार्क्सको हो, 18 मार्क्सको हो भने तपाईँलाई आधी घन्टा 30 मिनट टाइम तपाईँको के हुन्छ त यसमा लेख्नलाई र पढ्नलाई हुन्छ। भने तपाईँले यो 30 मिनटमा 8 मिनट जति पनि पढ्नुभयो भने पनि तपाईँको बाँकी 22 मिनटमा तपाईँले दुईवटा क्वेसन लेख्न सक्नुहुन्छ। यो 8 मिनटमा पढेर बुझ्नु चाहिँ पऱ्यो, केही न केही चाहिँ बुझिन्छ है त, केही न केही बुझिन्छ। नेपाली मिडियमले भए पनि इङ्ग्लिस मिडियमले त बुझि पनि हाल्नुहुन्छ धेरै जसोले, नेपाली मिडियमले पनि नबुझ्ने भन्ने हुँदैन, नेपाली मिडियमले पनि बुझ्नुहुन्छ। जो विक हुनुहुन्छ, जो अलिक आफूलाई इङ्ग्लिस कमजोर छ जस्तो लाग्छ उहाँहरूले पनि बुझ्नुहुन्छ। 8 मिनट चाहिँ त्यहाँ पढ्नु भने केही न केही बुझ्नुहुन्छ है। अब त्यस्तैसँग सम्बन्धित जस्तो एडभर्टिजमेन्ट दिएर त्यसको एनालाइसिस गर्न भनेर क्वेसन आउन सक्छ। त्यस्तै गरेर अर्को भनेको कम्युनिकेसन रिलेटेड प्रब्लमहरू, त्यहाँनिर चाहिँ कम्युनिकेसनको कुराले गर्दाखेरि केही प्रब्लम आइरहेको हुन्छ, कम्युनिकेसन ग्यापको कुराहरू दिएको हुनसक्छ केस स्टडीमा है, लामै हुन्छ त्यो पनि। अनि अर्को भनेको चाहिँ तपाईँलाई रियल टाइम प्रब्लम क्या प्रब्लम, यो रियल टाइम प्रब्लम भनेको चाहिँ वास्तविक घटना घटेको जस्तो हुन्छ। त्यो वास्तविक घटना घटेकोमा चाहिँ यहाँनिर के के भएको भए चाहिँ यो घटना घट्दैन थियो र यो घटनाबाट ओभरकम हुनको लागि यस्तै रिपिटेड जुन केसेसहरू हुन्छन्, प्रब्लमहरू हुन्छन्, त्यसबाट चाहिँ हामी कसरी ओभरकम हुन्छौँ, यस्तै खालको क्वेसन आउने हो क्या। How to prepare group C, group सीलाई हामी कसरी तयारी गर्ने भन्दाखेरि फर्स्टमा जहिले पनि तपाईँले यो 8 मिनट जति टाइम तपाईँले पढ्नु पऱ्यो, माथि दिएको केस स्टडी गर्नु पऱ्यो है, माथि दिएको जुन प्याराग्राफ छ त्यसलाई चाहिँ एकदम डिप पढ्नु पऱ्यो। त्यस पछाडि तपाईँले स्टार्टिङमा चाहिँ the given case or the question highlights the भन्ने है, हाइलाइट्स the प्रायः भनेर प्रब्लम आउँछ भनेको छ, कहिले काहीँ त्यहाँनिर एउटा स्टेटमेन्ट अथवा कन्डिसन पनि आइदिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले स्टार्ट के गर्नुहुन्छ भन्दाखेरि है फेरि सबै फर्मेटमा नमिल्न सक्छ, क्वेसनले के सोधेको छ त्यसलाई पनि हेर्ने तलपट्टि, तर धेरै जसो चाहिँ प्रायः यस्तै यस्तै तरिकाको क्वेसन आइदिरहेको हुन्छ। माथि दिएको केस अथवा क्वेसनले चाहिँ के कुरालाई हाइलाइट गरेको छ भन्ने कुरा यहाँ टपिक राखिदिने, त्यो सबै पढिसक्ने, त्यो सबै पढिसकेपछि तपाईँलाई त्यहाँनिर टपिक थाहा हुन्छ के विषयमा चाहिँ तपाईँले हाइलाइट गर्न खोजेको छ भन्ने कुरा यहाँ लेखिदिने है। त्यस पछाडि धेरै जसो केस स्टडीहरूमा समस्या नै दिएको हुन्छ, मैले भनि पनि हालेँ माथि नै, समस्या दिएको छ भने त्यसको विश्लेषण गर्ने। अब कसरी गर्ने त भन्दाखेरि माथि दिएको टपिक भइसक्यो, त्यति लेखेपछि चाहिँ the central problem in this scenario, यो सिनारियोमा चाहिँ मुख्य समस्या केमा रहेको छ त, जस्तो चाहिँ तपाईँको इज भनेर यहाँ चाहिँ केही कुरा कहिले चाहिँ प्लानिङको समस्या हुनसक्छ होइन, बेटर प्लान अथवा प्रोपर प्लान नगरेर चाहिँ त्यो प्रब्लम आएको हुनसक्छ, अथवा इम्प्लोइ मोटिभेसन पनि नपुगेको हो कि होइन, मेन प्रब्लम चाहिँ के छ त, इम्प्लोइ मोटिभेसनसँग रिलेटेड कुरा हो कि, प्लानिङ नमिलेर हो कि, कम्युनिकेसनमा समस्या आएको हो कि, हो यस्तो खालको क्वेसन कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। सेन्ट्रल प्रब्लम चाहिँ तपाईँले लेखिदिने है, क्वेसन चाहिँ पहिला बुझेर होइन, फेरि सबैमा यसमा सेन्ट्रल प्रब्लमै हुन्छ हुँदैन भन्न चाहिँ सकिँदैन, तर धेरै जसो केस चाहिँ तपाईँलाई यस्तै आउन सक्ने चान्स चाहिँ हाई छ। अब किन चाहिँ त्यस्तो भयो भन्ने कुरा लेख्ने क्या, त्यो कुरा चाहिँ किन भइरहेको छ, जस्तो अब यहाँनिर जस्तो मानिलिउँ यो कम्युनिकेसनमा प्रब्लम भएको भयो भने चाहिँ कम्युनिकेसन ग्याप भएको कि होइन, माथिबाट जुन सूचना इन्फर्मेसन फ्लो गरेको त्यो इन्फर्मेसन फ्लो चाहिँ तल्लो तहको जुन अपरेसनल लेभलसम्म आइपुगेको छैन कि होइन। त्यस पछाडि अर्को भनेको चाहिँ ल्याक अफ फिडब्याक, फिडब्याक नभएर हो कि उनीहरूले वास्तविक समस्या बुझेका छैनन् कि, अथवा के हुनुपर्ने त्यो मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि, हो यो कुरा चाहिँ गर्नु पऱ्यो। अब प्लानिङकै समस्या भने पनि प्लानिङमा चाहिँ तपाईँको फिडब्याककै कुराहरू हुन्छ है त, प्लानिङसँग सम्बन्धित समस्या छ भने चाहिँ यो किन त्यस्तो आयो भन्दाखेरि यहाँ चाहिँ फिडब्याकको कमी भयो, अथवा त्यहाँनिर चाहिँ जुन प्लानिङमा चाहिँ सबैको सहभागिता पुगेन, यस्तै खालको कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले समाधानका कुराहरू लेख्दाखेरि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि ओपन कम्युनिकेसन, खुला सञ्चार गर्नु पऱ्यो होइन, ओपन कम्युनिकेसन सबैलाई सहभागी गराउनु पऱ्यो, अनि ट्रेनिङ दिनु पऱ्यो, मोटिभेसनसँग रिलेटेड छ भने मोटिभेसन दिनु पऱ्यो, अनि लिडरसिप अब एउटा राम्रो नेतृत्व गर्न सक्ने मान्छेलाई चाहिँ जुन म्यानेजमेन्टमा राखिदिनु पऱ्यो, यी खालका कुराहरू गरिदिन सक्नुहुन्छ। र कन्क्लुजनमा चाहिँ तपाईँले इन कन्क्लुजन भनेर अनि तपाईँले लेख्न सक्नुहुन्छ। माथिको सिनारियो जुन तपाईँको समस्या छ सेन्ट्रल प्रब्लम त्यसलाई पनि हेर्ने र यसरी यसरी चाहिँ तपाईँले यहाँनिर सल्भ गर्न सक्छौँ भन्ने खालको चाहिँ प्रेजेन्ट गर्नुभयो भने तपाईँको 18 मार्क्सको क्वेसन चाहिँ यसरी कभर हुन्छ होइन। अब तपाईँले यसमा क्वेसनहरू कस्तो तरिकाले आउँछ र हामीले के तरिकाले प्रिटेन्ड गर्ने भन्ने कुरा केही आउँदै आयो भने पनि तपाईँले एटलिस्ट त्यहाँनिर क्वेसनमा भनेको फर्स्टमा क्वेसन पढ्ने, माथिको केस स्टडीको लागि जुन प्याराग्राफ पढ्नुहुन्छ त्यो पढिसकेपछि तपाईँले ए नम्बर र बी नम्बरमा दुईवटा क्वेसन दिएको हुन्छ, ए नम्बरको क्वेसन पढ्ने, त्यो ए नम्बरको क्वेसनले भन्न खोजेको कुरा के छ, यो चारवटा मध्येमा एउटा हुन्छ क्या, पाँचवटा मध्ये अब कन्क्लुजन त तपाईँले लास्टमा लेख्नै पर्छ, योदेखि बाहेकको यो चारवटा मध्ये धेरै चाहिँ अब यो स्टार्टिङमा यो क्वेसन यस्तो यस्तो भनेको छ भनेर तपाईँले लेख्दा भइहाल्छ, यो तपाईँको युनिभर्सल भइहाल्छ, जहीँ पनि मिलिहाल्छ होइन। तपाईँको ए नम्बर क्वेसनमा जे नै आए पनि माथिको केस स्टडी अथवा क्वेसनमा चाहिँ यो कुरा हाइलाइट गरेको छ भन्ने कुरा लेख्नु भने तपाईँको काहीँ बिग्रिँदैन क्या। त्यस पछाडि केस स्टडीमा समस्या नै छ, समस्या छैन अथवा यस्तो यस्तो समस्या छ भनेर भनेको छ भने पनि तपाईँले फेरि पनि रिपिट गर्दा धेरै जसो केस स्टडीमा समस्या दिएको कारणले गर्दा सेन्ट्रल प्रब्लम भनेर पनि लेख्न सक्नुहुन्छ। प्रायः भनेको यस्तै प्याटर्नमा क्वेसन आएको हुन्छ, त्यस कारणले गर्दा यी चारवटा मध्ये कुन चाहिँ तपाईँलाई बेटर लागिरहेको छ त्यो क्वेसनले के चाहिँ मागिरहेको छ त्यो अनुसारले चाहिँ दिने। फर्स्टमा स्टार्ट गरिदिने, स्टार्ट गरिसकेपछि अनि तपाईँले क्वेसनले भने अनुसारले अगाडि बढ्ने, यो कुरालाई ध्यान दिनु भने तपाईँले यो 18 मार्क्सलाई पनि तपाईँले पक्कै पनि एउटा मोटिभेसनका साथ कन्फिडेन्सका साथ चाहिँ इक्जाम दिनुहुन्छ भन्ने लागेको।